हामीले अरू कुराहरू गर्यौँ, तर अब थप सुविधाको आवश्यकता छ। कन्काई बहुद्देशीय आयोजना अथवा कन्काई सिँचाइ आयोजना त्यो भयो भने झापा जिल्लालाई पूर्वतिर पनि पश्चिम पनि यसले ठुलो काम गर्छ। यहाँको नदी नियन्त्रणको मात्रै काम, अघि हाम्रा उम्मेद्वार एलपी सामाजीले भन्नुभयो 1000 लगभग किलोमिटर तटबन्ध गर्नु छ झापामा जम्मा। त्यसमध्ये हामीले 200 किलोमिटरभन्दा माथि यो 3 वर्षमा गरिसकेका छौँ। 200 किलोमिटरभन्दा माथि गरिसकेका छौँ र केही वर्षभित्र अरू टुङ्ग्याउँछौँ। जनता तटबन्ध कार्यक्रम अन्तर्गत रिभर ट्रेनिङ अथवा तटबन्धको काम हामी गरिराखेका छौँ र त्यो अहिले स्थगित भएको छ। त्यो अहिलेको गठबन्धनले रोक्या छ, त्यसको उच्चारणै छैन कतै, तर हामी त्यसलाई पुनर्जीवित गर्छौँ। जनता तटबन्ध कार्यक्रम अन्तर्गत नदी नियन्त्रण गर्ने कुरा, जनता आवास कार्यक्रम अन्तर्गत घर नभएका नितान्त गरिबहरूलाई आवास निर्माण गरेर आधुनिक सुविधायुक्त साना भए पनि भूकम्प प्रतिरोधी र साना भए पनि सुविधा सम्पन्न घरहरू उपलब्ध गराउने त्यो काम हामीले गरेका छौँ र लाखौँ घरहरू, देशभरिमा लाखौँ घरहरू हामीले हस्तान्तरण गरिसकेका छौँ। फुसका छानाहरूलाई जस्ता पाताद्वारा विस्थापन गर्ने काम हामीले गरिसकेका छौँ र यस्ता विकास निर्माणका थुप्रै कामहरू, कृषिको आधुनिकीकरण र कृषि प्रविधिको प्रयोग, कृषिको आधुनिकीकरणसँगै प्रविधिको प्रयोग। अब जनतालाई एउटा पर्ने पिर के हो भने मुला बेसरी लगायो बिक्री भएन भनेदेखि त अलिक दिनमा बिग्रिन्छ भन्ने पिर। मुला चाना सुकाएर राखे पनि हुन्छ, अचार बनाए पनि हुन्छ, डबल भाउमा बिक्री हुन्छ। त्यो बढ्ता हुँदै हुँदैन, कुनै पनि चिज खेर जाँदै जाँदैन, खालि अलिकति नयाँ प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो प्रविधिको प्रयोग किसानहरूलाई सिकाउन जरुरी छ र आधुनिकतातर्फ लानु छ। कसो गर्दाखेरि यो अलिकति पावर कम छ कि जस्तो लाग्यो, साउन्ड कम भएको होला यसको। म के भन्दै थिएँ भने यस ठाउँको विकासका लागि, यस जिल्लाको विकासका लागि मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। एमाले मौका पायो कि देश विकासका काम गर्छ, जनताका काम गर्छ, जनतालाई हेर्छ भन्ने कुरा यस देशमा प्रमाणित कुरा हो। मैले अगाडि अगाडि पनि भनेको छु, यस देशमा दुनियाँमा बुढाबुढी जहिले पनि हुन्छन्, जहाँ पनि हुन्छन् नि बुढाबुढी त, तर बुढाबुढी छन् भनेर सम्झिन र उनलाई सम्मान गर्न, उनीहरूको जीविकाको लागि अलिकति पनि सहयोग गर्न पहिलोपल्ट यस देशमा ज्येष्ठ नागरिक छन्, बुढाबुढी छन् भनेर सम्झिन एमाले चाहियो। एमाले 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनायो। त्यस बेला म पनि प्रधानमन्त्री थिएँ। त्यस बेलाको सरकारले ज्येष्ठ नागरिक भत्ता सुरु गर्यो। विकास विकास भने पनि विकास कसरी गर्ने कसैले भन्न सकेका थिएन। एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान ल्यायो, सन्तुलित विकासको अभियान ल्यायो 900 भनेर। सञ्चारको क्षेत्र, सूचनाको क्षेत्र अथवा अरू स्वास्थ्यको क्षेत्र, विभिन्न क्षेत्रहरू गरेर 900को कार्यक्रम, सन्तुलित विकासको कार्यक्रम ती ल्यायो। क्रमशः त्यो 100 रुपियाँ महिनाबाट सुरु गरेको, अघि मैले शिवगञ्जमा बोल्दाखेरि पनि भनेको थिएँ, 100 महिनाबाट सुरु गरेको त्यो भत्ता अब महिनाको 100 होइन, दिनको 133 भन्दा अलिकति बढी पर्छ। अहिले महिनाको 4000।
त्यो एमाले नै गरे हो। महिलाहरूलाई महिनावारी हुन्छ, कुनै सरकारले त वास्ता गरेका थिएन, एमाले नै महिलाहरूको सम्मानित महिला महिनावारी, सम्मानित महिला र स्वास्थ्य महिला, त्यसका लागि अहिले पनि बजेटमा हामीले बालबालिकालाई सुरु गऱ्यौँ। पहिले बालबालिकाबाट अहिले सम्पूर्ण महिलाहरूलाई महिनाको 1500, के वर्षको 1500, महिनाको 125 रुपियाँ, वर्षको 1500 रुपियाँ सेनिटरी प्याड लगायतका आवश्यक सामग्रीका लागि बजेट व्यवस्था गरिने भनेका छौँ। यो कुरा कसैले पनि काट्न सक्दैन, अब कसैले पनि यो कुरा काट्न सक्दैन, किनभने त्यो नेकपा एमाले ध्यान पुर्याएरै गरेको कुरा छ। अथवा यस्ता कुराका लागि एमाले चाहिन्छ। अपाङ्गता भएका अशक्त व्यक्तिहरूका लागि, सडक बालबालिकाका लागि, सडक मानव भनेर अलपत्र परेका व्यक्तिहरूका लागि, अथवा घाइते अपाङ्गता भएका व्यक्तिहरूका लागि। भिखमङ्गा हुनु हुँदैन यस देशमा, नेपाली भिखमङ्गा होइनन्, त्यसकारण त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर सडक बालबालिका, सडक सहयोगा पक्षी, सडक मानव र भिखमङ्गाहरू देशमा नरहने हामीले प्रबन्ध गऱ्यौँ। अहिले फेरि हामी सरकारबाट हटेपछि गठबन्धन आयो, भिखमङ्गा सडकमा निस्किन थाले, अनेक चिज हुन थाले। अब मलाई यो गठबन्धन यसको बारेमा त धेरै भन्न मन छैन। कतिपय नेताहरूका बारेमा पनि केही भन्न मन छैन, तर गठबन्धन एउटा नीति नभएको, गन्तव्य नभएको, कतै पुग्न पर्ने ठाउँ नभएको, आफै आफै जो जहाँ पुग्यो त्यहाँ त्यही त्यसै त्यसै भन्ने खालको गठबन्धन बनाएको छ। गठबन्धन चुनाव लड्दैछ, गठबन्धनले फेरि सरकार बनाउँछु भन्छ। सरकार बनाएर के कार्यक्रम लागू गर्ने भन्दा काङ्ग्रेसले आफ्नै घोषणापत्र जारी गरेको छ, माओवादीले आफ्नै घोषणापत्र जारी गरेको छ, माकुनेको आफ्नै घोषणापत्र छ, अरूको आफ्नै घोषणापत्र छ। अनि के चाहिँ लागू गर्छन् त यिनीहरूले? कसको कार्यक्रम लागू गर्छ? यी कुनै पनि यिनीहरूका घोषणापत्र लागू गर्नका लागि नै होइन। लागू गर्न त एउटा हुन्छ नि त, एउटा सरकार बनाउने 10वटा घोषणापत्र लागू हुन्छ, त्यो त सम्भव छैन। यिनीहरूका त जिउै पछिका घोषणा छन्। अस्ति मैले भने देशका लागि के गर्ने भन्ने कुरा गठबन्धनका नेतासँग म बहस गर्न चाहन्छु, पब्लिक डिबेट गरौँ। नेकपा एमाले के गर्न चाहन्छ म भन्छु, गठबन्धन के गर्न चाहन्छ तपाईँहरू भन्नुहोस्, सँगै बसेर छलफल गरौँ। उहाँहरूको भागहरू भाग भयो, बहस गर्न तयार हुनु भएन, बहस गर्नुहुन्न उहाँहरू, किन उहाँहरूसँग बहस गर्ने कुरा छैन, देश बनाउने एजेन्डा छैन, देश बनाउने उद्देश्य छैन। उहाँहरूको यो गठबन्धन जन्मियो किन? यो देश बिगार्न जन्मिएको गठबन्धन त कहाँ बनाउने कुरा गर्छ यसले? अहिले तपाईँहरूले हेर्नुभयो भने योजनाहरू कटेका छन्, बजेट कटेको छ, विकासका योजना कटेका छन्, विकासका कामहरू ठप्प छ। अघि सिनको भाँच्या कुरा आयो, एमाले सिनको भाँचेन भन्ने कुरा आयो। म नेपाली कङ्ग्रेसका नेताहरूलाई भन्न चाहन्छु, एउटा, दुईटा, 10वटा, 20वटा, 50वटा होइन 100वटा के के गरो एमाले भन्ने कुरा बसेकै ठाउँमा म खरर 100वटा यो यो गरो भन्छु, देखिने देशले देखेका कामहरू भन्छु, यो गरो, यो गरो, यो गरो, 100वटा काम भन्छु। म नेपाली कङ्ग्रेसका नेताहरूलाई चुनौती दिन चाहन्छु, एउटा काम यो गरेँ भनेर काङ्ग्रेसले देखाओस् त। बहुदलीय व्यवस्था 47 सालमा आएदेखि कङ्ग्रेसले सरकारको नेतृत्व गरेको, काङ्ग्रेस सरकारमा सहभागी भएको यी 31 वर्षमा सरकारमा सहभागी भएको 27 वर्ष 28 वर्ष भयो। 28 वर्ष काङ्ग्रेस सरकारमा सहभागी छ, 21 वर्ष काङ्ग्रेसले नेतृत्व गरेको छ सरकारको। 21 वर्ष काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा एउटा के चाहिँ काम गर्यो त? भोलि पनि बोल्न पाइन्छ होला, काङ्ग्रेसका साथीहरूले जवाब दिए हुन्छ, यो त सुन्नै भएको होला नि त। भने हुन्छ यो काम गर्यो काङ्ग्रेसले भनेर। काङ्ग्रेसले के गर्यो भन्दा एमालेको सरकार ढाल्यो, संसदबाट सकिँदैन थियो, जनताले भोट दिएनन्, अनि अदालत गएर खोसेर जालझेल गरेर सेटिङ गरेर सरकार ढालियो भन्छ। त्यति हो। के भन्छ अनि काङ्ग्रेसका 400-500 कार्यकर्ता माओवादीले मारेको थियो, अनि त्यही माओवादी काँधा बोकेर हिँडेको छ। शेरबहादुरलाई बम हानेको थियो, धन्न बचेका थिए, प्रचण्डलाई बोक्न लेखेको रहेछ, बचे, काँधा बोक्न लेखेको बचे। टाउकाको मोल शेरबहादुर देउबाजीले प्रचण्डलाई 50 लाख तोकेको थियो। शेरबहादुरका पछि पछि लाग्न जुर्नु पर्या रहेछ, उनी पनि पक्राउ परेन। त्यसै बेला पक्राउ पर्या भएर 50 लाख कसैले इनाम लिन्थ्यो। ती आज दुईटा नक्कली मित लाएर एमालेका विरुद्ध नक्कली मित लाएर कुदिराखेका छन्। यिनको मित सकली होइन, तपाईँहरू ध्यान दिनु होला। चुनावपछि के हुन्छ त्यो हेर्दै जानु होला। यो मित चाहिँ सकली होइन, मित लगाएकै सकली होइन, यो नक्कली मित लगायो। तरबार बेचुवा घिउ बेचुवा भन्छ नि। तर यिनको दोस्तीले के गर्यो? यिनका दोस्तीले के गर्दो रहेछ भने नेपाली कङ्ग्रेस पार्टी आज मैले धेरै ठाउँमा भने नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ देशमा, गठबन्धनलाई एमाले एक्लैले ठेकान लाउन सक्छ। एमालेसँग चुनाव लड्न सक्ने कुनै पार्टी छ देशमा? कङ्ग्रेसले सक्छ? तपाईँहरूले सुन्नुभयो होला, शेरबहादुरजीले भन्नुभयो गठबन्धन गरेन भने एमाले सिद्ध्याउँदैन, तपाईँहरूले सुन्नुभएको होला। रामचन्द्र पौडेलजीले भनेको सुन्नुभयो होला, गठबन्धन गरेन भने सिद्ध्याउँछ भनेर। शेखर कोइरालाजीले भनेको पनि सुन्नुभयो होला, सिद्ध्याउँछ भनेर। तर गठबन्धन गरेन भने एमाले सिद्ध्याउँछ भन्नुहुन्छ, गठबन्धन गर्दा झन् सजिलो भयो भन्छु म। एउटै थाङ्नामा गुटमुट्याएर लगेर फाल्न सजिलो गठबन्धन भएपछि। अनेक अखडा पनि बनाउनु परेन, एउटै अखडामा खेले हो आऊ भाइ हो। र यो मङ्सिर 4 गते यसको फैसला हुनेछ देशमा। यो एउटा महासङ्ग्राम हो जसको फैसला हुँदैछ मङ्सिर 4 गते। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने देशमा सरकार कस्तो बनाउने, राष्ट्रियताका निम्ति उभिन सक्ने, राष्ट्रिय हितमा अडिन सक्ने, विदेशीका अगाडि आँखा जुधाएर कुरा गर्न सक्ने त्यस्तो सरकार कि सार्वभौम सत्ताको पक्षमा, स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, आफ्नो देशको भूमिको रक्षाको पक्षमा, भौगोलिक अखण्डता भन्छ त्यसलाई, भूमिको रक्षाको पक्षमा उभिएर कुरा गर्न, वार्ता गर्न, बोल्न सक्ने सरकार बनाउने कि विदेशी देख्यो कि उसले पुच्छर लाए जस्तो लखराक लखराक त्यस्तो सरकार। नेपाली जनताको सेवा गर्छु, नेपाली राष्ट्रको हित गर्छु भन्ने होइन, विदेशीका लागि सुविधाजनक सरकार बनाइदिन्छु, कम्फर्टेबल सरकार बनाइदिन्छु, तपाईँहरूले सुन्नुभएको होला त्यो भन्नेहरू। जनताका बिचमा गएर जनताको मन जितेर जान नसक्ने अनि गठबन्धन गरेर अरूको सहायतामा र राज्यका विभिन्न अङ्गहरूलाई, शक्ति पृथकीकरणको सिद्धान्त, चेक एन्ड ब्यालेन्स, शक्ति सन्तुलनको सिद्धान्तलाई उल्लङ्घन गरेर अनि हरेक अङ्गलाई विकृत बनाउने, हरेक अङ्गलाई शक्ति सन्तुलनको सिद्धान्तभन्दा पृथक बनाउने, स्वतन्त्र न्यायालयलाई जहाँ जनताको आस्था, विश्वास, सम्मान हुन पर्छ, त्यस्तो न्यायालयलाई विवादमा तानेर हतियारको रूपमा प्रयोग गरेर अनेक प्रकारका सेटिङ गरेर, यो त प्रधान न्यायाधीशज्यूले पार्लियामेन्ट्री कमिटीमा बयान गर्दाखेरि भन्नुभएको छ प्रधान न्यायाधीशले कि सेटिङ गरिएको थियो, विभिन्न खालका प्रलोभन दिइएको थियो, विभिन्न खालका अवाञ्छित क्रियाकलापहरू गरिएका थिए, प्रधान न्यायाधीशले भन्नुभएको छ। यो मेरो भनाइ होइन। त्यसका निम्ति सर्वोच्च बार, नेपाल बार एसोसिएसन यिनीहरूको दुरुपयोग हो। न्यायको भाषा बोलिएन, अदालतमा तर्क गरिएन, कम्पु कराते खेलाइयो अदालत जस्तो ठाउँमा, दादागिरी देखाइयो अदालत जस्तो ठाउँमा, न्यायालयमा हडताल गराउने स्थिति। योभन्दा दुःखद स्थिति के हुन्छ? देशलाई कता लान खोजेको गठबन्धनले? पार्लियामेन्टले सरकार बनाउँछ, फेर्छ, पार्लियामेन्टलाई थाहै नदिइकन सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री बर्खास्त गर्छ। कानुन विपरीत, संविधान विपरीत एउटा पिएन पनि बर्खास्त गर्न पाइँदैन। जनताले चुनेको छानेको, पार्लियामेन्टले छानेको, संसदले निर्वाचित गरेको, अत्यधिक बहुमतले निर्वाचित गरेको प्रधानमन्त्री संसदमा नफर्काएर न्यायालय भन्छ बर्खास्त गरेको छ। योभन्दा असंवैधानिक गैर कानुनी के हुन्छ? त्यो भयो। कसले गर्दा भयो भन्दा यो गठबन्धनले। भित्रभित्र गठबन्धनका अनेक षड्यन्त्रकारीहरू छन्, तर बाहिर यसको नेतृत्व स्पष्ट छ, नेपाली काङ्ग्रेसले गरेको छ। अब नेपाली कङ्ग्रेस बैशाखी नटेकी हिँड्न सक्दैन। एउटा ढोडको बैशाखी यतापट्टि टेकेको छ, अर्को ढोडको बैशाखी सन्ठीको बैशाखी यतापट्टि टेकेको छ, त्यसरी हिँडेको छ। अब मङ्सिर 4 गते ढोडको बैशाखी पनि सन्ठीको बैशाखी पनि गर्ल्याम गुर्लुम जान्छ। अब हामीलाई यसरी अस्वस्थ ढङ्गले बन्ने सरकार, यस्तो अस्वस्थ गतिविधि र यो हाँडीका फुटेका हाँडीका खप्टा जस्तो जोडेर विभिन्न कर्म कुकर्म गरेका तत्त्वहरू एक ठाउँ भएर अनि बनाएको सरकार, चारतिर फर्किएका, अनेकतिर फर्किएका, यिनका मुख हेर्नुहोस् त कतितिर फर्किएका छन्। त्यस्तो सरकार बनाएर देश चल्छ कसरी, बन्छ कसरी, विकास हुन्छ कसरी? विकास बनाउने, विकास गर्ने तपाईँहरूको दस्तावेज के हो? तपाईँहरूको राजनीति के हो? एउटाले भन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति, अर्काले भन्छ होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अर्काले भन्छ होइन पार्लियामेन्ट्री सिस्टम, यो पार्लियामेन्ट्री व्यवस्था यो हुनुपर्छ भन्छ। अर्काले सङ्घीयता सुन्नै मान्दिनँ भन्छ, अर्काले सङ्घीयता नभई हुँदैन भन्छ। लागू गर्ने के, कार्यान्वयन गर्ने के? त्यहाँ बसेर झैँ झगडा गर्ने अथवा बाँडी मिडीचुडी बसौँ बाँडी चुडी खाउँ भन्ने एउटा छ, त्यो बाँडी चुडी खाने काम गर्ने यिनीहरूको काम त्यति हो। आज देशलाई त्यस्तो सरकार होइन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आज देशलाई राष्ट्रियताको निम्ति लड्ने, लोकतन्त्रका निम्ति लड्ने, लोकतन्त्रका निम्ति लडेर आएको, लोकतन्त्रको रक्षाका निम्ति लड्ने, लोकतान्त्रिक अभ्यास गर्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन दिने, जनतालाई हेर्ने, विकासलाई अगाडि बढाउने सुदृढ राष्ट्रिय शक्ति चाहिएको छ। त्यस्तो सुदृढ राष्ट्रिय शक्तिले मात्रै देशलाई एक नीतिका साथ, एक उद्देश्य, एक गन्तव्यका साथ देशलाई अगाडि बढाउन सक्छ। एमाले बाहेक अरू को हुन सक्छ? एमाले बाहेक अरू कोही त्यो हुन सक्दैन। त्यसर्थ म आग्रह गर्न चाहन्छु, यो फुटेका हाँडीका टुक्रा भने मैले यस्ता जोडेर गाउँघरतिर एउटा भनाइ छ, टालाटुली बटुली कति राम्री पुतली। तर यहाँ त पुतली होइन, अस्ति मैले एक ठाउँमा भनेको थिएँ, टालाटुली बटुली कति राम्रो कठपुतली बनाएको छ। यस्ता कठपुतलीबाट देश बन्दैन। एउटा सुदृढ राष्ट्रिय शक्ति, राष्ट्र निर्माणको सङ्कल्प बोकेको राष्ट्रिय शक्ति त्यो चाहिन्छ। त्यो नेकपा एमाले हो। त्यसकारण एमालेको सरकार बन्न पर्दछ। यस कारणले विगतमा हामीले गरेका कामहरू, 41 महिनामा गरेका काम हामीले घोषणापत्रद्वारा 82 माइलस्टोन भनेर अगाडि सारेका छौँ। त्यसै गरेर अरू विभिन्न पक्षहरूमा पनि हामीले हाइलाइट गरेका छौँ। र अब के गर्छौँ हामी भन्ने कुरा 20 ग्यारेन्टी, 20 ग्यारेन्टी भन्ने 20 ग्यारेन्टीमा ल्याएका छौँ। कृषिमा के गर्छौँ, उद्योगमा के गर्छौँ, व्यापारमा के गर्छौँ, बालबालिकाका लागि के गर्छौँ, ज्येष्ठ नागरिकहरूका लागि के गर्छौँ, युवाहरूका लागि के गर्छौँ, अथवा उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, पर्यटनको क्षेत्र, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, कुन कुन क्षेत्रमा हामी के गर्छौँ, पूर्वाधार निर्माणको क्षेत्रमा के गर्छौँ, बाटाघाटा, पुल, रेल, हवाई जहाजमा के गर्छौँ, आइटीको सेक्टरमा हामी के गर्छौँ, यी सबै कुराहरू हामीले 20 ग्यारेन्टीमा ल्याएका छौँ। यी भन्ने कुराहरू मात्रै होइन, 20 ग्यारेन्टी हामीले किन भन्यौँ? मैले अस्ति घोषणापत्र जारी गरिरहँदा साथीहरूले कतिपयले प्रत्यक्ष लाइभ हेर्नु पनि भयो होला। मैले पार्टीको चुनावी घोषणापत्र जारी गरिरहँदा 20 ग्यारेन्टी, यो ग्यारेन्टी किन भन्नुभयो भनेर मलाई सोधिएको थियो। मैले भनेको थिएँ त्यति बेला, ग्यारेन्टी भनेको बेग्लै एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँले 1000को नोट निकालेर हेर्नुभयो भने त्यहाँ लेखेको हुन्छ, यसको रुपैयाँ भुक्तान माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रु 1000 तुरुन्त प्राप्त गरिनेछ। अथवा यो कागजको खोस्टो मात्रै होइन है, यो पैसा हो, यो सुन जस्तै हो, यो चाँदी जस्तै हो, यो जमिन जस्तै हो, यो कुनै सम्पत्ति जस्तै हो, यो कुनै वस्तु जस्तै हो, यो कागजको खोस्टो मात्रै होइन। त्यसकारण तपाईँको नोट च्यातियो भने राष्ट्र ब्याङ्कमा लिएर जानुहोस्, उसले सट्टा भर्न दिन्छ। एउटा मात्रै होइन, हजारौँ नोट च्यातिए कथम कदाचित भने त्यो लिएर जानुहोस्, सट्टा भर्न दिन्छ। तपाईँले एक बिटो कागजको नोट दिनुहोस्, एक तोला सुन दिन्छ। तब त्यो सबै कागजले त आउँदैन नि, ग्यारेन्टी छ त्यसमा राष्ट्र ब्याङ्कको, त्यसकारण आउँछ, ग्यारेन्टी भएको हुनाले। त्यसकारण नमस्ते नमस्ते। त्यसो भएर यो एमालेको ग्यारेन्टी कागजमा यत्तिकै लेखेको कागजको खोस्टो, यो गठबन्धनका पार्टीहरूले निकालेका कागजका खोस्टा जस्तो होइन, यो ग्यारेन्टी पत्र हो। यसको भुक्तानी कमसेकम 5 वर्षपछि। नमस्कार नमस्कार नमस्कार, सन्चै छु, राम्रै छ, ठिकै छ, ठिक छ, ठिक छ। अब भइहाल्यो, ठिक छ, ठिक छ। र हामी यो ग्यारेन्टीका साथ, 20 ग्यारेन्टीका साथ अगाडि बढेका छौँ। हामी हाम्रा छिमेकीहरूसँग, दुवैतिरका छिमेकीहरूसँग असल सन्तुलित सम्बन्ध राख्छौँ। सीमा समस्या कहीँ देखा पर्छ, समाधान गर्छौँ। हाम्रो गुमेको भूभाग हामी फिर्ता लिन्छौँ। अस्ति म दार्चुला गएँ, र दार्चुला गएर लिम्पियाधुरा लिपुले कालापानीको भूभाग फिर्ता ल्याउँछौँ हामी भनेर भने। भोलिपल्ट प्रधानमन्त्री शेरबहादुर देउबाजी बुर्क बुर्क उफ्रिनु, हाम्रो जमिन फिर्ता ल्याउँछु भन्दा उहाँलाई किन टाउको दुख्या त्यत्रो? के को छटपट्टि होला शेरबहादुरजीलाई? जमिन फिर्ता लिने शेरबहादुरजीसँग होइन, भारतसँग। भारतसँग जमिन फिर्ता लिन्छु भन्दा शेरबहादुरजी फटाक फटाक गरेर झन् उफ्रिया छन् बा। किन उफ्रिया? शेरबहादुरजीलाई म सोध्न चाहन्छु, तपाईँको नीति के हो? मैले नक्सा प्रकाशित गरिरहँदा उहाँ चुप लाग्नु। मैले नक्सा संविधानमा राखेर संशोधन गर्दा उहाँले हुन्छ भनेर हात उठाउनु भयो र हस्ताक्षर गर्नु, समर्थन गर्नुभयो। त्यसमा झुक्याउनका लागि समर्थन गरेको। अहिले नक्सा छापिएको छ, त्यो जमिन फिर्ता ल्याउने हो भन्दा उहाँलाई किन टाउको दुख्यो? के चाहिएको? आशीर्वाद खोज्या? उहाँले थाहा पाउनुपर्छ, अन्यत्रको आशीर्वाद होइन, नेपाली जनताको आशीर्वाद चाहिन्छ, नेपाली जनता। अब हामी हाम्रो जमिन फिर्ता लिन्छौँ, तर वार्ताबाट फिर्ता लिन्छौँ। उहाँले मलाई बन्दुक लिएर लड्न जा भारतसँग भनेर भन्नुभयो, मागेर पाइन्छ भनेर। किन पाइँदैन मागेर? काङ्ग्रेसले 2008 सालमा मातृका प्रसाद कोइराला, काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला 2008 सालमा प्रधानमन्त्री भएपछि 8 साल माघ 4 गतेदेखि 11 गतेसम्म भारतको भ्रमण गर्नुभयो उहाँले र भारतीय सेनाका 17वटा चेकपोस्ट उत्तरी सिमानामा राख्ने भन्नुभयो, उत्तरी सिमानामा। त्यो कुरा पछि कीर्तिनिधि विष्टले 26 सालमा पत्राचार गर्नुभयो भारतसँग, तपाईँहरूको सैनिक चेकपोस्टहरू, सैनिक पोस्टहरू उत्तरी सिमानामा राख्नु भएको त्यो फिर्ता लानुहोस्। भारतले फिर्ता लाग्यो, 17वटा चेकपोस्ट फिर्ता लाग्यो। सहमति र सम्झौता साथ राखिएका चेकपोस्ट फिर्ता लग्यो भने कालापानीमा राखेको चेकपोस्ट हाम्रो सहमति बिना राखेको हामीले भनेपछि फिर्ता लानु परेन, लानु परिहाल्छ नि भारतले। विराटनगरमा अफिस राखेको थियो भारतले, हाम्रो सहमति बिना राखेको थियो। सहमति साथ राखे पनि एउटा देशले यसो नगरौँ भनेपछि अर्कोले मान्नुपर्छ। त्यसमा पनि सहमति बिना राखेको हुनाले मैले तपाईँहरूको चेकपोस्ट फिर्ता लानुहोस् भने उहाँहरूले फिर्ता लानु हुँदो रहेछ त। उहाँहरूका पालामा कुरो गऱ्यो भनेदेखि त बर्बाद भइहाल्छ भन्ने ठान्ने, उहाँहरूलाई पिर के भने सत्ताबाट झरिएला भन्ने। एउटा शब्द छ नेपालीमा, खस्नुभयो भन्ने। सबै मान्छे खस्छन् त, अन्तिममा खस्ने होइन र? मान्छे त खस्छ त, जो पनि खस्छ। बित्नुभयो भन्छ नि, बित्छ जो पनि। अनि आखिर खस्नै पर्छ। प्रधानमन्त्रीबाट खस्न किन त्यस्तो गाह्रो पर्यो? छैन्जेल राम्रो काम गर्नुहोस् न, खसिन्छ भन्ने चिन्ता होइन, बाँचिन्जेल राम्रो काम गर्ने। खस्न त सबै खस्छ नि एक दिन, बाँचिन्जेल राम्रो काम गर्ने हो। प्रधानमन्त्रीबाट हटिन्छ भन्ने पिर होइन, प्रधानमन्त्रीमा छँदा राम्रो काम गर्ने हो, देशका लागि काम गर्ने, जनताका लागि काम गर्ने, त्यो कुरा हो छँदाखेरि। अनि काम नगर्ने बसिरहने के का लागि बस्या? पाँचपल्ट प्रधानमन्त्री हुने के का लागि पाँचपल्ट प्रधानमन्त्री? मैले त प्रधानमन्त्री भएर पहिलोपल्ट प्रधानमन्त्रीको निर्णय भनेको म नेपालभरिका तुइनहरू विस्थापन गर्छु र पुलहरू र पक्की पुलहरू, झोलुङ्गे पुल पक्की पुल बनाउँछु भने एउटा युगको अन्त्य गरिदिए। यो तुइनबाट तर्ने, तुइनबाट मान्छे झर्ने र मर्ने, घाइते हुने, तुइनमै औँला काटिएर बेहाल हुने त्यो स्थितिको अन्त्य एउटा भयो त। त्यसको 2-4 दिनमा हुलाकी राजमार्ग आफै बनाउँछौँ भनेर फालिदियो। हुलाकी राजमार्गका अरू लिङ्क रोडहरू, फिडर रोडहरू, यहाँ चारालीदेखि केचनासम्मका बाटा जस्ता अनेक बाटाहरू हुलाकी राजमार्गका फिडर रोडको रूपमा ती सुरु गरिदिए, ती निर्माण भए त। फास्ट ट्र्याक अगाडि बढाउने भने अहिले रोकिया छ।
फास्ट ट्र्याक नेपालले बनाउने भयो। यस्ता कतिौँ कति काम हामीले गर्यौँ। एकपल्ट प्रधानमन्त्रीमा पाइलो टेक्न पाउँदा सधैँ चीन हाम्रो उत्तरपट्टि थियो, कसैले किन बाटो खोलेन? म प्रधानमन्त्री हुने बित्तिकै चीनतिरबाट पनि बाटो खोलेँ। अब नाकाबन्दीको युग नै अन्त्य भयो, नेपालबाट नाकाबन्दी सम्भव छैन, उत्तरतिरबाट पनि बाटो खोल्यौँ हामीले। मैले भने रेल ल्याउँछौँ हामी, पहिलोपल्ट प्रधानमन्त्री हुँदा भने मैले रेल ल्याउँछौँ। अहिले त रेल तपाईँहरूले पनि टिकटक सिकटकमा हेर्नुभयो होला, मैले अस्ति जनकपुर गएर आफ्नै रेल चढेको। रेल भनेको मात्रै होइन, ल्याइवरी, लिक बनाइवरी, बाटो बनाइवरी रेल किनेर हामीले त कुदाइसक्यौँ। अब पूर्व पश्चिम रेल पनि कुदाउँछौँ। त्यसो भएर हामीले चीनसँग जोड्ने रेल, भारतसँग जोड्ने रेल, उत्तर दक्षिणका रेल तिनीहरू पनि योजनामा राखेका छौँ। हामी केही गर्छौँ। दोस्रो पल्टको अघि मैले भने, दोस्रो पल्ट 41 महिना प्रधानमन्त्री हुँदा एकातिर प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, अर्कातिर वामदेव गौतम, अर्कातिर अर्को, अर्कातिर अर्को, घनश्याम भूषाल कोनिके जाति, यता एउटाले बाउलो तान्छ, अर्काले यताको बाउलो तान्छ, अर्काले यता औँलो तान्छ, अर्काले यता फेर तान्छ, यता कोट समाउँछ, पाइलो चल्न दिँदैनन्। त्यस्तो बेलामा काम गरेको। पार्टीबाट पनि, पार्टी पनि ध्वस्त पार्न खोजेका छन्, सरकार ढाल्न खोजेका छन्। मैले अघि माधव नेपालको भाषण हेर्दै थिएँ, केपी ओली सरकारबाट मलाई कसैले ढाल्न सक्दैन भन्थे, हामीले ढालेर देखाइदियौँ भनेर। म त्यसो भन्दै भन्दैन, गलत ढङ्गले ढाले मात्रै भनेको मैले, जनताका बिचबाट होइन, संसदबाट होइन, अदालतबाट। सरकार भनेको मुद्दा लडेर ल्याउने चिज हो। मुद्दा गरेर सरकार ढाल्न र बनाउन पाइन्छ? लोकतन्त्रमा त्यस्तो हुन्छ? लोकतन्त्र किन चाहियो त? यो फरेबी काम गरे, जालसाजी काम गरे मात्रै भने। त्यसर्थ उनीहरू भन्दै थिए, म त प्रधानमन्त्री कुनै ठुलो कुरा होइन, यदि प्रधानमन्त्री भएर केही गरिँदैन भने फेरि पनि प्रधानमन्त्री यदि नेपाली जनताले मलाई त्यो जिम्मा लायो भने, हाम्रो पार्टी स्पष्ट छ, हाम्रो पार्टीको केन्द्रीय कमिटीले सर्वसम्मतिले निर्णय गरेको छ, हाम्रो तर्फबाट फलानु हाम्रो पार्टी अध्यक्ष नै अब प्रधानमन्त्री हुन्छ भनेर तोक्या छ। गठबन्धनमा यत्रो विघ्न नेता छौँ भन्छन्, तपाईँहरूको प्रधानमन्त्री को बनाउनुहुन्छ त? कोही पनि भन्न सक्दैन, कोही भन्न सक्दैन फलानालाई बनाउँछौँ भनेर। उहाँहरूको प्रधानमन्त्री बनाउने मान्छे छैन, वास्तवमा चलाउने मान्छे छैन, त्यसकारण जनताका अगाडि देखाउने मान्छे छैन। जनतालाई नभनिकन चुनावपछि खस्याखुसुक गरेर लेनदेन, एउटालाई राष्ट्रपति, एउटाको श्रीमतीलाई उपराष्ट्रपति, एउटाको श्रीमतीलाई उप प्रधानमन्त्री, एउटाको भाइ, के के बाँडचुँड हुन्छ नि। गठबन्धन भनेको त्यही हो, बाँडचुँड, को राष्ट्रपति, को प्रधानमन्त्री, को सभामुख आदि इत्यादि बाँडेर ककसका कुन कुन मोटा मोटा मन्त्रालय भनेर आम्दानी हुने ठाउँ खोजेर त्यसै गरेर चलाउने हो। नेकपा एमाले त्यस्तो होइन, जसले चलाउन सक्छ त्यसलाई मात्रै। अब यहाँनिर मैले एमालेको बारेमा थुप्रै कुरा गरेँ। हामी कतिपय ठाउँमा राप्रपासँग तालमेल गरिराखेका छौँ चुनावमा, कतिपय ठाउँमा जसपासँग तालमेल गरिरहेका छौँ। यो तालमेल राष्ट्रव्यापी रूपमा सबै ठाउँमा भइसकेका छैन, कतिपय ठाउँमा तालमेल गरेका छौँ। र म के भन्न चाहन्छु साथीहरूलाई भने, हामी नेकपा एमाले एकल बहुमत ल्याउँछ, एकल बहुमत एमालेको सरकार बनाउँछ। यसको मतलब हामी हामीसँग सहयात्रा गर्ने हाम्रा सहयात्रीहरूलाई सरकारमा ढिम्किनै दिँदैनौँ भन्ने होइन। हामी सरकारमा लिन्छौँ, सरकारमा सामेल गर्छौँ, मन्त्री बनाउँछौँ, चलाउँछौँ। तर म स्पष्ट भन्न चाहन्छु, नेकपा एमाले कार्यक्रमविहीन ढङ्गले यसको कार्यक्रम कि उसको कार्यक्रम कि त्यसको कार्यक्रम कि भनेर होइन, नेकपा एमालेको कार्यक्रम अनुसार सरकार चल्छ।
देश विकासको कार्यक्रम, सुशासनको कार्यक्रम, लोकतन्त्रको कार्यक्रम, लोकतान्त्रिक गणतन्त्रको कार्यक्रम, यो कार्यक्रम नेकपा एमालेको कार्यक्रम, त्यसमा तलमाथि नहुने गरी कार्यक्रम हामी तय गर्छौँ र देश चलाउँछौँ, सरकार चलाउँछौँ। हामी अरूलाई सरकारमा नलिने होइनौँ, तर अरूको भर पर्ने गरी अहिले चुनाव अगाडिदेखि हाम्रा साथीभाइ छँदैछन्, हामी पनि यसो साथ लिएर सरकार बनाउला भन्ने होइन। नेकपा एमाले एक्लै सरकार बनाएन भने देशमा दुर्भाग्य हुन सक्छ। त्यो हैसियत एमालेको चाहियो, एक्लै सरकार बनाउने हैसियत एमालेको चाहियो, अनि मात्रै देशमा स्थिरता आउँछ, स्थायित्व हुन्छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले स्वार्थका लागि होइन, राष्ट्र निर्माणमा सहयात्राका लागि सकेसम्म धेरैभन्दा धेरै पार्टीहरू, व्यक्तिहरूलाई सामेल गरेर सरकार अगाडि लगाउँ भन्ने हिसाबले देशव्यापी रूपमा हामीलाई नेपाल परिवार दलले पनि सहयोग गरेको छ। अघि भर्खर हामीले नेपाल परिवार दलका केन्द्रीय कोषाध्यक्षलाई आसन ग्रहण गरायौँ। उहाँहरूले प्रत्यक्षतर्फ समानुपातिकतर्फ एमालेलाई समर्थन गर्नुभएको छ र एमाले जसलाई समर्थन गर्छ त्यसलाई पनि समर्थन गर्नुहुन्छ। अथवा यस क्षेत्रमा एलपी सावा लिम्बू संसदमा, प्रतिनिधि सभामा र प्रदेश सभाका लागि भक्ति सिटौलाजीलाई एमाले जत्तिकै उहाँहरूले पनि आफ्नो जे जति शक्ति छ त्यो उहाँहरूले भक्ति सिटौलाजीलाई पनि दिनुहुन्छ। उहाँहरूको सहमति भक्तिजीहरूसँग राप्रपासँग होइन, तर हामीलाई समर्थन गर्दा हामीले समर्थन गरेकालाई उहाँहरूले स्वतः समर्थन गर्नुहुन्छ। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसै कारण हाम्रो सभामा पनि उहाँ आउनुभएको छ, उहाँहरूको प्रतिनिधि, उहाँहरूको नेता हाम्रो सभामा पनि आउनुभएको छ। र मिलन राजवंशी धेरैले चिन्नुभएको छैन होला। मिलन राजवंशी झापाकी चेली, ए मान्छे सानी सानी पढे लेखेकी, अमेरिकामा पढेकी हुन् यिनले, अङ्ग्रेजी फरर बोल्छिन्, अमेरिका पढेकी मान्छे, धेरै देश दुनियाँ घुमेकी छन्, बुझेकी छन्, जानेकी छन् र उनी एउटा पार्टीको नेता हुन्। हाम्रो चेली एकपल्ट उठ्दिउँ चेली। हो। र नेपाल परिवार दलको सबै जिल्लाहरूमा शाखा छ, सबै जिल्लामा, र उहाँहरूको पनि समर्थन, उहाँहरूको पनि भोट हामीलाई छ, जसपाको पनि छ, राप्रपाको पनि छ, र हाम्रो पनि जसपालाई पनि समर्थन छ, हामीले सहमति गरेका ठाउँमा राप्रपालाई पनि सहमति छ। त्यसकारण यस ठाउँमा त्यसकारण म प्रतिनिधि सभामा सूर्य चिन्हमा मतदान गरेर एलपी सावा लिम्बूलाई अत्यधिक मतले विजयी बनाउन आग्रह गर्दछु। र प्रदेश सभाका लागि, यो प्रदेश सभा 4 नम्बर क्षेत्रको प्रदेश ख प्रदेश सभाका लागि म भक्ति सिटौलाजीलाई मतदान गर्न र अत्यधिक मतले विजयी बनाउन आग्रह गर्छु। समानुपातिकतर्फ नेकपा एमाले कति सिट ल्याउने भन्दा मिसन 150 भनेको छ, 150 सिट प्रत्यक्ष र समानुपातिकमा ल्याउँछौँ भनेको छ। त्यसकारण प्रत्यक्षमा मात्रै जितेर हुँदैन, समानुपातिकमा पनि एमाले अत्यधिक मत ल्याउनु पर्दछ र 45-50 सिट जित्नु पर्दछ। 50 सिट समानुपातिकबाट जित्यो भने 100 सिट प्रत्यक्षबाट जित्दा 150 हुन्छ अनि सुदृढ सरकार बन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि नेकपा एमालेका साथीहरू र अन्य पार्टीका साथीहरूले समेत, राप्रपा बाहेक, राप्रपाले त आफूले आफैले हाल्छ होला समानुपातिकमा, अरू पार्टीहरूले प्रत्यक्षमा पनि समानुपातिकमा पनि कार्यकर्ता मतदाता साथीहरूले, आम जनताले शेरबहादुर देउवाजीलाई श्रीमतीलाई प्रधानमन्त्री बनाउनु होला, तपाईँहरूलाई के छ र मरिमेटेर काङ्ग्रेस काङ्ग्रेस हुने? मलाई काङ्ग्रेसका भाउजूहरू देखेर माया लाग्छ।
जिन्दगीभरि काङ्ग्रेस भएर कुद्नुभयो, समानुपातिको लिस्टमा हेर्नुहोस् त तपाईँहरूको नाम छ? छैन। बाबुरामका छोरीको नाम छ। मैले धेरैको नभनौँ। अब प्रचण्डका बुहारी त प्रसिद्धै हुनुहुन्छ, फेरि उहाँको प्रत्यक्षमै छ। समानुपातिकतिर त्यस्तै यो आफन्तवादको चक्रव्यूहमा छ। अनि तपाईँ साथीहरू लोकतन्त्र भन्ने हो भने लोकतन्त्र त एमाले अभ्यास गर्छ, लोकतन्त्रको रक्षा एमाले गर्छ, विकास एमाले गर्छ। तपाईँ गाडी किन्न सक्नुहुन्छ भने बाटो एमाले बनाउँछ, गाडी किन्न सक्नु भने किन्न सक्ने ठाउँमा एमाले रोजगारीका अवसरहरू सिर्जना गरेर, रोजगारी दिएर, शिक्षा राम्रो बनाएर, यी सबै काम गरेर विकास गरेर तपाईँलाई पुर्याउँछ त त्यहाँ त एमाले। त्यसकारण एमाले तपाईँको विकास गर्छ। अनि तपाईँ एमालेलाई भोट नदिएर किन अन्त भोट दिनुहुन्छ? म सबै पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, एमालेलाई भोट दिनुहोस्। अब भोट दिन्न भन्नुहुन्छ, पाखुरा बल छँदैछ, तिग्रा ठुलै छन्, किन दिने एमालेलाई भोट भन्नुहुन्छ भने भत्ता बढाइदिउँला, पछि लौरो टेक्ने बेला भत्ता चाहिँ एमाले पुर्याउँछ तपाईँका, त्यसमा भेदभाव गर्दैन। कुनै एमाले भनेको यस्तो पार्टी हो जससँग एकछिन फुर्ती होला, त्यसपछि फुर्ती हुँदैन। नेपाली कङ्ग्रेसबाट 64 सालमा मसँग प्रतिस्पर्धा गरेका साथी हिजो एमालेमा प्रवेश गर्नु। नेपाली कङ्ग्रेसमा मसँग प्रतिस्पर्धा गर्नुभएको थियो 64को निर्वाचनमा, हिजो मसँग हाम्रै पार्टीमा प्रवेश गर्नु। 48 सालमा प्रवेश गरेको एकजना साथी, के 48 सालमा मसँग चुनाव लडेको साथी हुनुहुन्थ्यो एकजना, उहाँको छोरा अहिले एमालेमै हुनुहुन्छ। उहाँ त भित्र जानुभयो, छोरा बुहारी परिवार सबै एमालेतिर हुनुहुन्छ। आखिर जाने ठाउँ त्यही हो क्या, जाने एमालेमै हो, गर्ने एमाले नै हो। त्यसकारण भर्सक एमालेमा आउनुहोस्, एमालेमा प्रवेश गर्नुहोस् र काम गर्नुहोस्। एमालेमा प्रवेश गर्न सक्नुहुन्न भने भोट त हाल्नुहोस् न। भोट हाल्न केले रोक्यो तपाईँलाई? यसो छेलेर राखेको हुन्छ ढ्याक्क। गोप्य मतदान हो। कमसेकम नेकपा एमालेलाई मतदान गर्नुहोस् र सुरुवात गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। अब धेरै समय नलिउँ, मैले भने अघि नै तपाईँहरूसँग आज अलिक कुराकानी गर्न मन थियो, कुराकानी भएको छ। यहाँको विकासको कन्काई सिँचाइ आयोजनादेखि, तटबन्धदेखि, बाटाघाटादेखि, यहाँ स्वास्थ्यका लागि अस्पताल बनाउनेदेखि, यहाँ सभागृह बनाउनेदेखि, यहाँ खेलकुद मैदानहरूलाई विकास गर्नेदेखि, रङ्गशाला बनाउनेदेखि अनेक आयोजनाहरू हामीले आफ्नो चुनावी घोषणापत्रमा लेखेका छौँ। ती कुराहरू मैले दोहोऱ्याइरहनु पर्दैन। हाम्रो कार्यकर्ता साथीहरूले सबै सक्रिय भएर अगाडि बढ्नुहुनेछ र दुईटै उम्मेदवारलाई अत्यधिक मतले जिताउनु हुनेछ यस ठाउँबाट मैले विश्वास लिएको छु। र कार्यकर्ता साथीहरूले हाम्रा नीति कार्यक्रम के छन् जनतालाई बुझाउनु हुनेछ भन्ने त्यो पनि मैले विश्वास लिएको छु। त्यसरी साथीहरू लाग्नुहुनेछ। र मत रक्षाको महत्त्वपूर्ण कुरा छ। कहीँ पनि जनताको सार्वभौम सत्ता सम्पन्न जनताको मताधिकार त्यो तलमाथि हुन हुँदैन। त्यसका लागि साथीहरू खट्नका लागि म आग्रह गर्न चाहन्छु। म सबै साथीहरूलाई यसरी कार्यकर्ताहरूलाई सजगताका साथ सक्रियतापूर्वक योजनाबद्ध ढङ्गले अगाडि बढ्न आग्रह गर्छु। र अन्तिममा फेरि एकपल्ट एलपी सावा र भक्ति सिटौला, भक्ति सिटौलाजी राप्रपाबाट लडे पनि प्रदेश सरकार बनाउँदा हामीसँगै हुनुहुन्छ। त्यो कुरा तपाईँहरू ढुक्क भएर यो भोट पनि खेर जाने भोट होइन यहाँ प्रदेश सभामा भन्ने कुरा मानेर बुझेर मतदान गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरू सबैमा भलो रहोस्, सुस्वास्थ्य, सुख समृद्धि, सफलता रहोस्।
सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैलाई धन्यवाद।